देशभरबाट यसरी कैदीहरू पनि भएका छन्, कारागारहरू तोडफोड भएका छन्। अब रवि लामिछाने त सेलिब्रेट गर्दै बाहिर निस्किनुभयो, उहाँको आलोचना पनि सुरु भएको छ। यो सबैलाई विद्यार्थीहरू मार्ने, देशको सम्पत्ति जलाउने आयोग बनाएर यो कारवाही हुन्छ जस्तो लाग्छ यहाँलाई?
हुन्छ। यसमा हेर्नुहोस्, अब हिजोको जस्तो आयोग होइन। यो आयोगले रिपोर्ट दिन्छ, त्यसपछि त्यहाँ धुलो पस्ने आयोग हुँदैन। यो भएन भने अनि देशले अनि यो दण्डहीनताको फेरि के हुन्छ, अन्त्य हुँदैन।
त्यसमा त जेनजी नै फस्ने भयो नि।
जेनजी फस्छ, जेनजीले कुन मुख देखाएर बस्ने, त्यसै सुशीला म्यामले कुन मुख देखाएर बोल्ने, सडकमा कसरी आउने, उहाँ करिब करिब प्रधानमन्त्री हुने निश्चित जस्तो छ। उहाँलाई जसरी पनि उहाँलाई अब यो संविधानलाई टेकेर है, फेरि एउटा हेर्नुहोस् है, यो संविधानलाई टेकेर उहाँलाई प्रधानमन्त्री हुनुहुन्छ। त्यसपछि के गर्ने भन्ने अर्को नयाँ निस्किन्छ। उहाँले गर्न सक्नु भएन भने उहाँले कमाएको यो नेम एन्ड फेम सबै ध्वस्त हुन्छ, जेनजीको नेम एन्ड फेम सबै ध्वस्त हुन्छ। त्यसपछि अनि अझ देख्नुहुन्छ निराशै निराशा, निराशै निराशा।